हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल माधव न्यू ब्लग्समा। सो म चाहिँ एकदमै सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि आज चाहिँ मैले अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। आजको भिडियो के कस्तो रहनेछ भनेर चाहिँ मेरो भिडियोको टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला साथीहरू। आज चाहिँ म जाँदैछु अलैँचीको बिरुवा निकालेर रोप्नुको लागि भनेर। अबबाट चाहिँ हाम्रोतिर चाहिँ अलैँचीको बिरुवा रोप्नु पनि सुरु भइसक्यो। तपाईँहरूतिर चाहिँ अलैँची बगानतिरको कामहरू के कसो गर्दै हुन्छ सबैजनाले कमेन्ट गर्नुहोला साथीहरू। ज्येष्ठको अन्तिमदेखि सुरु हुन्छ हाम्रोतिर चाहिँ अलैँचीको बिरुवा लाउनु। जब पानी बढी पर्न थाल्छ नि, बर्खा लाग्यो भनिन्छ नि, त्यहाँदेखि चाहिँ पानी पर्नु सुरु भएपछि चाहिँ अलैँचीको बिरुवाहरू लाउने काम धमाधम हुन्छ हाम्रोतिर चाहिँ। आजको मौसम चाहिँ यस्तो छ। जे होस् अहिले चाहिँ पानी आइहालेको छैन, पानी चाहिँ अहिले चाहिँ नहोस्, यस्तै दिन चाहिँ धुम्म होस्, बेलुकातिर पानी आइदियो भने चाहिँ राम्रो हो अलैँचीको लागि। दिउँसो फेरि झिकेर लानुको लागि चाहिँ गाह्रो हुन्छ नि त, त्यही भएर पनि दिन चाहिँ यसरी नै धुम्म होस्। फेरि पानी आइदियो भने पनि बोक्नु गाह्रो हुन्छ, प्लास्टिक ओढ्नुपर्छ, भिजिन्छ होइन, चिसो लाग्छ। यसरी लामो बाउला लाउनु पर्ने छ साथीहरू अलैँचीको बिरुवाहरू झिक्दाखेरि चाहिँ, किनभने चाहिँ एकछिन तपाईँहरूलाई भनिहाल्ने छु म। यसरी लामो बाउला लाउनुको कारण, पुरा बाउला भएको लुगा लाउनुको कारण चाहिँ के हो भनेर चाहिँ अब चाहिँ म रेडी हुनुपर्ने हुन्छ होइन। यस्तो छ अहिले चाहिँ लुगा माथि पुरा बाउला चाहिँ लगाएको छु, अब उँधो पनि सुरुवालहरू पनि लाउनु पर्ने छ साथीहरू। फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई म बिरुवा झिक्ने साधन देखाइदिन्छु क्या। यसलाई चाहिँ हामी छुरी भन्छौँ होइन, यस्तो हुन्छ यो चाहिँ। यो चाहिँ छुरी हो साथीहरू, यसले हो बिरुवा निकाल्ने चाहिँ टक्कसँगले। यो चाहिँ यहाँनिर पाइपको बनाएको हामीले चाहिँ यो चाहिँ घरमै बनाएको, यो चाहिँ सेफ्टी हो क्या यो छुरीको। यसरी बोक्दाखेरि काट्छ नि त, बाइचान्स लड्यो ओऱ्यो भने त यस्तो धारिलो हुन्छ, दुईपट्टि नै धार हुन्छ, यस्तोले चाहिँ काट्छ। त्यही भएर चाहिँ यसरी सेफ्टी बनाएको साथीहरू हामीले चाहिँ। यो चाहिँ भयो बामफोक, यसले चाहिँ अब गाडीहरू फाड्नु ओर्नुको लागि। यो चाहिँ भयो अब अलैँची बगानतिर लास्टै साह्रो जुका लाग्छ नि त, जुकाको औषधि हो साथीहरू। यो चाहिँ जुका मार्नुको लागि भनेर यसरी बनाएर बोकिन्छ हाम्रोतिर चाहिँ। तपाईँहरूले चाहिँ कसो गर्नुहुन्छ जुकालाई होइन, हाम्रोतिर चाहिँ यसरी बोकेर मारिन्छ जुका चाहिँ। यतिको त अडिँदैन नि त, त्यही भएर यसलाई चाहिँ यहाँनिर लबर यो ट्युबले बाँध्नुपर्ने हुन्छ क्या। यहाँनिर छ यो चाहिँ भयो यहाँनिर बाँध्नुको लागि अड्काउने ठाउँ क्या, ठ्याक्कै यहाँनिर बाँधिदिने हो। अब चाहिँ चट्ट लगाएर बाँधी पनि सकेको छु मैले चाहिँ। अब चाहिँ यताउता हलिँदैन, यो झर्दैन, त्यति भएपछि भयो। चट्ट भिरेर हिँड्नुपर्ने छ साथीहरू अलैँची बगानमा चाहिँ। अब बिरुवा झिक्नुको लागि चाहिँ यस्तो यस्तो सामानहरू बोकेर जानुपर्ने छ साथीहरू, नत्र भने चाहिँ फेरि बिरुवा निकाल्नु गाह्रो हुन्छ क्या। यो चाहिँ भयो प्लास्टिक, ओढ्ने प्लास्टिक। पानी आउनु लागिरहेछ, यो चाहिँ बोकिराख्नु पर्ने हुन्छ क्या यसरी बामफोकमै भिरेर बोक्ने साथीहरू। त्यहाँ चाहिँ चट्टसँगले रेडी भएर पनि हिँडिसकेको छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ बोरा, यो चाहिँ नाम्लो अलैँचीको बिरुवा बोक्नुको लागि। यो चाहिँ अलैँचीको बिरुवाको फेदमा लाउनु पर्ने हुन्छ। एकछिन देखाइ नै हाल्नेछु यो कसरी लाइन्छ, कसरी यसरी चाहिँ बोकिन्छ भनेर तपाईँहरूलाई देखाइ नै हाल्नेछु। म चाहिँ चट्टसँगले अहिले चाहिँ रेडी भएर हिँडिसकेको छु। गम्बुट त लाउनै पर्ने हुन्छ यसरी लामो सुरुवालहरू पनि, जस्तो सुकै फाटेको थोत्रै भए पनि पुरा बाउला भएको लुगाहरू चाहिँ लाएर हिँड्नुपर्ने छ साथीहरू अलैँची बगानतिर चाहिँ होइन। अब अलिक गाडीहरूतिर हिँड्दाखेरि सजिलो हुन्छ नि त, काँडाहरूले त्यति धेरै खोर्सिँदैन। यस्तो मकै बारी नै बारी जाँदैछु साथीहरू अहिले चाहिँ म तपाईँहरूलाई देखाउनेछु म हाम्रो अलैँची बिरुवा कस्तो छ के छ भनेर चाहिँ हेर्दै गर्नु होला। अलैँची बगानमा पुगेपछि तपाईँहरूलाई म सबै देखाइ नै हाल्नेछु त्यो चाहिँ। अब चाहिँ साथीहरू म हाम्रो अलैँची बगानमा पनि आइसकेको भन्नुपर्छ। यहीँको बिरुवा झिकेर लाने हो मैले चाहिँ आज चाहिँ। अलैँचीको बिरुवा चाहिँ यति लामो लामो भइसकेको छ। अब चाहिँ जे होस् धेरै नै पानी पर्न थालेको छ हाम्रोतिर पनि, त्यही भएर चाहिँ हामीले चाहिँ बिरुवा अब चाहिँ रोप्ने भनेर यहाँनिरबाट बिरुवा झिकेर लानुको लागि म चाहिँ आज आइसकेको छु साथीहरू। अस्ति नैदेखि नै लाउनु पर्ने हो, अब ज्येष्ठ 15तिरै पनि अलिअलि पानी परेको थियो, फेरि बिचमा अलिक बढी घाम लाग्यो जस्तो भएर चाहिँ हामीले लगायौँ न। अब चाहिँ असार पनि लाग्न लागिसक्यो साथीहरू। ज्येष्ठ पनि आज 29 गते भइसक्यो। अब चाहिँ हामी धमाधमै अलैँचीको बिरुवाहरू नै लाइन्छ साथीहरू। बिरुवा लाउने ठाउँहरूतिर चाहिँ अलैँचीको बिरुवा चाहिँ लगाइहाल्नु पर्ने हुन्छ साथीहरू। बिरुवाहरू यति लामो लामो भइसकेको छ क्या, मान्छेभन्दा पनि लामो लामो भइसकेको छ। अझै बिरुवाहरू झिकेर लाने हो। फल चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यतिको छ यहाँनिर चाहिँ, यतिको चाहिँ भइसकेको छ। अलैँचीको बिरुवा झिक्ने तरिका चाहिँ हाम्रोतिर चाहिँ फेरि यस्तो खालको छुरीले झिकिन्छ नि, तपाईँहरूलाई अघि नै मैले देखाइहालेको छु होइन। अब चाहिँ यहाँनिर झिक्छु साथीहरूमा चाहिँ। अलैँचीको बिरुवा झिक्दा चाहिँ साथीहरू यो बिच बिचतिरको झिक्नुपर्ने हुन्छ होइन। यहाँनिर एक दुईवटा झ्याङबाट चाहिँ यति बिरुवा चाहिँ निकालिसकिसकेको छु। अब चाहिँ ड्याङ बिरुवा सुरुमा झिक्नुपर्ने हुन्छ, त्यहाँदेखि चाहिँ चट्टा भारी लाएर लानुपर्ने हुन्छ साथीहरू। म चाहिँ सुरुमा चाहिँ बिरुवा झिकिहाल्छु। यो बोटबाट अनि यिनीहरूबाट यति बिरुवा चाहिँ झिकिसकेको छु। यहाँनिर चाहिँ त्यस्तै 30 बोट जति चाहिँ होला। अब यो झ्याङहरूबाट पनि झिक्नुपर्ने छ। यो अलैँची चाहिँ कुन अलैँची भन्नुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रोतिर चाहिँ बढी जस्तो रामसाईको मात्रै खेती गर्छौँ। यो चाहिँ रामसाई अलैँची हो साथीहरू। बिरुवा चाहिँ एकदम दामी भइसकेको छ। फेरि अझ यस्तो मजाले घाम लाग्यो नि, फेरि लास्टै गाह्रो हुने भयो। अब चाहिँ बिरुवा फेरि यस्तो घाम लाग्यो भने चाहिँ नि मर्नु सक्छ नि त फेरि। अब तर त्यस्तो धेरै लामो घाम त लाग्दैन, त्यही एकछिन एकछिन घाम लाग्यो भने लाग्ने हो। पानी त पर्छ नै होला, पानी परेन भने धेरै अब त्यस्तै हप्ता 15 दिन जति पानी नपरिकन अलिकति यस्तो खुल्ला ठाउँमा रोपाइ भयो भने चाहिँ जस मर्नु सक्छ कि मर्छ कि भन्ने डर हुन्छ, तर मरिने चाहिँ हाल्दैन। अलैँची एकदम धेरै ज्यादै चिज हो क्या। अब चाहिँ यो चाहिँ बिरुवा पनि झिकिसकेको छु। बिरुवा चाहिँ यति छ होइन यहाँनिर। आज चाहिँ अब यति नै मात्रै लगाएर रोप्छु। यहाँनिर त्यस्तो पुरै भारी पुग्ने गरेको चाहिँ छैन बिरुवा, किनभने आज अलिक ढिलो भइसकिसक्यो नि त, 4:30 भइसकिसक्यो। अब लगेर रोप्दा ओर्दा कति रातै पर्छ होला साथीहरू। रोपेर चाहिँ भ्याइन्छ कि भ्याइँदैन। यति बिरुवा त रोपेर भ्याउनै पर्ने हो। त्यस्तै यहाँनिर 200 झ्याङ जति चाहिँ होला बिरुवा। हामी चाहिँ यस्तो एउटालाई झ्याङ भनेर गन्छौँ क्या। बिरुवा चाहिँ ठिक्क रोप्ने बेलाको दामी दामी भएको रहेछ। अब चाहिँ म चट्टसँगले भारी लाउँछु। बिरुवा झिक्नु चाहिँ अलिक टाइम लाग्यो, अलि हल्का फलेको रहेछ, अनि फल जोगाउँदै झिक्दाखेरि चाहिँ अलिक ढिलो भयो साथीहरू। त्यही नै हो। अब चाहिँ चट्ट लाएर भारी लाएर लानुपर्ने हुन्छ। यो चाहिँ साथीहरू अब अलैँचीको भारी बाँध्नुको लागि अलैँचीकै सराले यसरी च्यातेर बाँध्नुपर्छ। भारी बाँध्नुको लागि यो चाहिँ मैले तयार पार्दै गरेको अहिले। बिरुवाको भारी लाउनु पर्ने हुन्छ होइन। यसरी चाहिँ चट्ट लाएर बिरुवा चाहिँ दामी दामी छ, अलिक छोटो छोटो छ, तर यो चाहिँ त्यस्तो धेरै ठुल्ठुलो लामो लामो चाहिँ छैन। यहाँको बिरुवा चाहिँ जरा चाहिँ लास्टै लामो लामो रहेछ। यस्तो जरा चाहिँ काटिदिनु साथीहरू। फेरि धेरै लामो बाटोमा चाहिँ गाह्रो हुन्छ नि त जरा चाहिँ बोकेर लानु। अब भारी माथि भारी हुन्छ, त्यही भएर चाहिँ लामो लामो जराहरू चाहिँ काटिदिनु पर्ने हुन्छ। यस्तो जराहरू चाहिँ काटिदिनु क्या। बिरुवा भारी लाउँदा त्यस्तरी माथि माथि खापेर पनि लाउनुपर्छ, नत्र भने चाहिँ फेरि भरे भारी खासै मिल्दैन नि त। त्यही भएर चाहिँ अलैँचीको बिरुवाको भारी लाउँदा चाहिँ यसरी खापेर पनि लाउनुपर्छ क्या, एकै ठाउँ राख्नु हुँदैन। फेद मात्रै ठुलो हुन्छ अनि माथि चाहिँ सानो भएर बोक्नु अप्ठ्यारो हुन्छ। त्यही भएर त्यसरी खापेर पनि लाउनुपर्छ बिरुवा चाहिँ। आज चाहिँ मैले यहाँ नगनी लगाइदिरहेको छु बिरुवा यत्तिकै अन्दाजले। यहाँनिर 200 भन्दा चाहिँ बढी नै छ भन्ने लागिरहेको छ बिरुवा चाहिँ। गर्नु चाहिँ गनेको थिइनँ मैले चाहिँ। अब चाहिँ भारी पनि मैले चाहिँ लगाइसकेको छु साथीहरू। अब चाहिँ टक्कसँगले कसिदिनु हो क्या, तर यसले चाहिँ भेट्दैन जस्तो लाग्यो। माथि चाहिँ कसिसकेको छु मैले। बोरा लगाइदिनु पर्ने साथीहरू, बोरा। यो बोरालाई चाहिँ साथीहरू चट्टसँगले यसरी काट्नुपर्छ क्या। फेरि वारपारै चाहिँ छिनाइहाल्नु हुँदैन। हामी चाहिँ यसलाई चाहिँ यसरी लगाइदिनु क्या। बिरुवा चाहिँ यति लामो छ, यो पात चाहिँ एकदम गरम हुन्छ क्या, फेरि माथि बोक्दाखेरि झपलक झपलक हुन्छ। नाम्लोहरू पनि मिलाइसकेको छु मैले चाहिँ। बोरा अघि मैले के को लागि भनिरहेको थिएँ नि, यही लाउनुको लागि यसरी ल्याएको बोरा चाहिँ। बढी लामो भएको पातलाई चाहिँ अब चाहिँ साथीहरू बोकेर जानुपर्ने हुन्छ रोप्ने ठाउँतिर। आज चाहिँ ढिलो भइसकिसकेको छ साथीहरू, पुरा चाहिँ रोप्नु भ्याइन्छ कि भ्याइँदैन, लाने चाहिँ हो, भ्याएसम्म गरेर राख्ने हो होइन, नभए फेरि भोलि गएर गर्नुपर्ने हुन्छ। अब चाहिँ भारी चट्ट पुऱ्याएर पनि म चाहिँ लाग्दिसकेको छु साथीहरू बिरुवा रोप्नुको लागि। यहाँनिर चाहिँ हेर्नु साथीहरू, के कस्तो अचम्मको किरा क्या, कस्तो पुरै डल्लो भएर घुम्दिरहेछ। कस्तो के किरा हो साथीहरू यो, तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु होला सबैजनाले। यस्तो डल्लो भएर घुम्दिरहेछ नि, मसिनो छ किरा चाहिँ, र पुरै डल्लो भएर घुम्दिरहेछ। बाटो लाग्दिसकेको छु, अब चाहिँ पुऱ्याएर रोपिराख्नुपर्ने छ, तर रात पर्न लागिसकिसक्यो। बिरुवाको पात चाहिँ बढी गरौँ हुन्छ भने चाहिँ मैले चाहिँ पात चाहिँ सबै काटिदिएको छु। भारी ठ्याक्क मिलाएर चाहिँ पात काटिदिएको मैले चाहिँ। अब लगेर कस्तो तरिकाले हाम्रोतिर चाहिँ रोपिन्छ भनेर तपाईँहरूलाई त्यो पनि देखाइहाल्ने छु, हेर्दै गर्नु होला साथीहरू। बाटोको हालत चाहिँ यस्तो छ, उकालो बाटो छ, सिधै ठाडो। अब चाहिँ साथीहरू म पुग्न लागिसकेँ, यस्तो पसिनै पसिना भइरहेछ नि, उकालोमा चाहिँ लास्टै गाह्रो हो। हेर्दै गर्नु होला कस्तो तरिकाले बिरुवा चाहिँ लाइन्छ हाम्रोतिर चाहिँ भनेर देखाउने छु साथीहरू तपाईँहरूलाई। बिरुवा पनि लिपिराइसकेको छु रोप्ने ठाउँमा चाहिँ। अब चाहिँ यो रोप्ने चाहिँ मैले अब चाहिँ ड्याङ ड्याङ लाएर रोप्नुपर्ने हुन्छ। बिरुवा चाहिँ यति छ, गनेको चाहिँ छुइनँ मैले, त्यस्तै 200 झाङभन्दा चाहिँ बढी नै छ, त्योभन्दा घट चाहिँ छैन होइन। अब चाहिँ यतैतिर रोप्ने चाहिँ कोइलीले पनि लगाएको अलैँचीको बोटहरू छ यतिको, तर खासै त्यस्तो मजाले त्यत्रो धेरै चाहिँ लागेको छैन भनेर ठाउँ ठाउँ यसरी लगाएको थियो, त्यही भएर पनि खासै धेरै चाहिँ छैन साथीहरू। अब चाहिँ लाउनु पर्ने अलैँची चाहिँ साथीहरू यस्तो घोटाले रोप्नुपर्छ होइन, यो चाहिँ यो तरिकाले बनाउनु पर्ने हुन्छ रोप्ने चाहिँ। अब चाहिँ रेडी भइसकेको छ साथीहरू, अब चाहिँ चट्ट लाएर बिरुवा रोप्ने हो।
अहिले चाहिँ मैले यहाँ पर पर चाहिँ बिरुवा लगाइसकिसकेको छु साथीहरू। अब चाहिँ लाउनु बाँकी यो साइड यति छ एरिया चाहिँ, तर बिरुवा चाहिँ टन्नै छ। सबै बिरुवा चाहिँ आज रोपिसकिएला जस्तो छैन। अब सकेसम्म चाहिँ रोप्छु, हेरौँ अब बेलुकासम्म कति रोपिँदो रहेछ होइन। फाइनली साथीहरू मैले चाहिँ आज ल्याएको बिरुवा चाहिँ रोपेर पनि सिधाइसकिसकेको छु। आज ल्याएको बिरुवा चाहिँ यहाँदेखि सट्टै यहाँ परसम्म रोपेको छु मैले चाहिँ। जे होस् यहाँनिर रोडदेखि मुनि चाहिँ ढाकेको छ आज ल्याएको एक भारी बिरुवाले चाहिँ। अब भोलितिर ल्याएर फेरि यहाँ माथितिर पनि फालेको छौँ, यता पनि रोप्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ पुरै रात पनि झमक्कै पर्न आँटिसकिसक्यो होइन साथीहरू। पुरै झ्याउकिरीहरू पनि करेर छ जङ्गलतिर चाहिँ। अब चाहिँ रात पऱ्यो भनेर झ्याउकिरीहरू पनि अलिक बिस्तारै बिस्तारै कम कम कराउन थालेको छ। अघि चाहिँ लास्टै धेरै कराइरहेको थियो, अहिले चाहिँ एक दुईवटा मात्रै कराइरहेको छ। अघि चाहिँ जतासुकै नै कराइरहेको थियो। सुन्न सक्नुहुन्छ ब्याकग्राउन्डको साउन्ड चाहिँ झ्याउकिरी गाइरहेको छ। अब चाहिँ रात पऱ्यो, घर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ बेलुकाको मौसम चाहिँ पुरै ड्याम्मै बादल लाग्दिसकिसकेको छ। अब चाहिँ घर लाग्नुपर्ने हुन्छ। यो बोरा र नाम्लो चाहिँ फेरि भोलि पनि चाहिन्छ नि त। हाम्रोतिर चाहिँ अलैँची रोप्ने तरिका चाहिँ यस्तो हुन्छ साथीहरू। मैले भिडियोमा सबै देखाइ नै हालेँ कस्तो तरिकाले रोपिन्छ भनेर। हाम्रोतिर चाहिँ पुरै घोचाले हो रोप्ने चाहिँ। त्यही नै हो साथीहरू, आजको भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। साथसाथै च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई सक्दो सेयर गरिदिनु होला। See you next vlog, bye bye साथीहरू।